हाई एभ्रिवान, स्वागत छ तपाईलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, अनरले हाम्रो नेपालमा आफ्नो अनर 600 र अनर 600 प्रोलाई लन्च गरिसकेको छ र यो भन्दा पहिला अनर 600 लाइटलाई लन्च गरेको थियो। यदि त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला र त्योभन्दा पहिला यो भिडियोलाई पुरा हेरिदिनु होला। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ अनर 600 मोबाइलको बारेमा, मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरू दिएको छ, साथै के कति प्राइस पोइन्टमा यो फोन नेपालमा लन्च भएको छ, सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिँदैछु। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ अनर 600 मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा यो फोनको ब्याक साइडमा सेम टु सेम आइफोन 17 प्रो म्याक्सको जस्तै डिजाइन दिएको छ। फोनको ब्याकमा तपाईलाई ट्रिपल रियर क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि चाहिँ अनरको ब्रान्डिङ दिएको छ। त्यसै गरी अगाडिपट्टि तपाईलाई सेन्टर पन्चहोल डिस्प्ले दिएको छ, जसमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईलाई पोलिकार्बोनेटको ब्याक पाउनुहुनेछ भने मोबाइलको फ्रेम चाहिँ एल्युमिनियमको रहेको छ। साथमा यो मोबाइलमा मिलिट्री ग्रेड सर्टिफिकेसन IP68 69K को रेटिङ पनि दिएको छ, यानि कि मोबाइलको बिल्ड क्वालिटी चाहिँ एकदमै सलिड रहेको छ। साथमा यो मोबाइल वाटरप्रुफ पनि रहेको छ। ओभरअलमा बिल्ड क्वालिटी र डिजाइन चाहिँ यो मोबाइलको एकदमै बबाल रहेको छ र मोबाइलको इन ह्यान्ड फिल पनि एकदमै प्रिमियम रहेको छ। तपाईलाई मोबाइलको डिजाइन कस्तो लाग्यो प्लिज कमेन्ट लेखिदिनु होला। अब हामी कुरा गरौँ डिस्प्लेको बारेमा। तपाईलाई यो मोबाइलमा 6.5 इन्चको 1.5K AMOLED display दिएको छ, साथमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। डिस्प्ले एकदमै स्मुथ हुनेवाला छ र इन्ट्रेस्टिङ पार्ट के छ भने तपाईलाई यो डिस्प्लेमा 8000 निट्सको पिक ब्राइटनेस दिएको छ, यानि कि डाइरेक्ट सनलाइटमा युज गर्दा पनि तपाईलाई यो मोबाइलमा भिजिबिलिटीको कुनै प्रब्लम आउने छैन। अनि कन्टेन्ट वाचिङको लागि तपाईलाई यो डिस्प्लेमा HDR10+ को सपोर्ट पनि दिएको छ। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा नो डाउट मोबाइलको डिस्प्ले एकदमै बबाल रहेको छ। अब हामी कुरा गरौँ पर्फर्मेन्सको बारेमा। तपाईलाई यो मोबाइलमा क्वालकम स्न्यापड्रागन 7 जेन 4 को चिपसेट दिएको छ, जुन चाहिँ 4 न्यानोमिटरमा बनेको चिपसेट हो, जसमा तपाईलाई हिटिङको इस्यु चाहिँ एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR5 को ऱ्याम टाइप र UFS 3.1 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अब यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरा गर्नु पर्दा यसको स्कोर 1.3 मिलियन जति आउँदछ, यानि कि तपाईले यो मोबाइलमा मिडियम टु हाई सेटिङमा गेम्सहरू पनि खेल्न सक्नुहुनेछ। हेभी युसेजको लागि र मिडियम सेटिङमा गेम्सहरू खेल्नको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि प्रब्लम आउने छैन। फ्रेन्ड्स, यहाँनिर म के भन्न चाहन्छु भने जुन प्राइस पोइन्टमा यो फोन लन्च भएको छ त्यो प्राइस अनुसार यो मोबाइलमा यो चिपसेट भन्दा बरु 8S जेनको कुनै पनि चिपसेट दिएको भए राम्रो हुने थियो। I think pricing अनुसार मोबाइलको पर्फर्मेन्स सेगमेन्ट चाहिँ डिसेन्ट रहेको छ। त्यसै गरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ म्याजिक OS 10 मा रन गर्दछ। र अपडेट्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6 वर्षको एन्ड्रोइड अपडेट पाउनुहुनेछ र सफ्टवेयर एक्सपिरियन्स पनि तपाईलाई यो मोबाइलमा राम्रो पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 200 मेगापिक्सलको प्राइमेरी सेन्सर, 12 मेगापिक्सलको अल्ट्रावाइड सेन्सर, त्यसै गरी सेल्फी क्यामेरामा चाहिँ 50 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ र यिनी क्यामेराहरूमा तपाईहरूलाई OIS पनि दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईहरूले 4K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा यिनी क्यामेराहरूबाट डेलाइट फोटोग्राफी निकै राम्रो आउँदछ। फोटोहरूमा राम्रो डिटेल, नेचुरल कलर्स र उत्कृष्ट डाइनामिक रेन्ज पाइन्छ। नाइट फोटोग्राफीको लागि पनि AI night मोड दिएको छ, जसले कम लाइटमा पनि राम्रो फोटोजहरू क्याप्चर गर्दछ। र फ्रेन्ड्स, अहिले चाहिँ यो मोबाइलको सेल्फी क्यामेरा पनि एकदमै राम्रो रहेको छ। तपाईहरूलाई यिनी क्यामेराहरूबाट फोटोग्राफी र भिडियोग्राफीको लागि कुनै पनि प्रब्लम आउने छैन। र एआईको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा AI image to video, AI photo editing, AI eraser र AI enhancement tool जस्तो फिचर्सहरू पाउनुहुनेछ। अब हामी कुरा गरौँ ब्याट्रीको बारेमा। तपाईलाई यो मोबाइलमा 7000 mAh को सिलिकन कार्बन ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 80 वाटको चार्जर बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअपको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 2 दिनको ब्याट्री ब्याकअप चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा under display fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टुडियो स्पिकर दिएको छ जसको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ अनर 600 मोबाइलको प्राइसको बारेमा। यसको दुईवटा भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ, 8+256 GB 84,999मा र 12+256 GB 89,999मा लन्च भएको छ। फ्रेन्ड्स, अब मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा बाँकी कन्ट्रीहरूको प्राइसलाई कम्पेयर गर्नु पर्दा अलिकति महँगो प्राइसमा चाहिँ यो फोन नेपालमा लन्च भएको छ। र अर्को कुरा के भने तपाईलाई यो मोबाइलमा वायरलेस चार्जिङको सपोर्ट पनि दिएको छैन र यो मोबाइलको चिपसेट जुन प्राइस पोइन्टमा लन्च भएको छ त्यो प्राइस अनुसार मलाई ठिक पनि लागेन। सो अब तपाईहरूको विचार के यो फोन यो प्राइस पोइन्टमा राम्रो छ त? प्लिज कमेन्ट लेख्नुहोला। ल त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईलाई यो मोबाइल कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।